नेपालको ऊर्जा क्षेत्रमा ठूलो परिवर्तनको सङ्केत देखिएको छ र यो परिवर्तन आएको छ परम्परागत सोचलाई सिधै चुनौती दिँदै। वर्षौँदेखि हामीले एउटै मोडल देख्यौँ, नदी थुन्ने, पहाड फोड्ने, सुरुङ खन्ने अनि मात्र निकालिने बिजुली। तर अब त्यो सोच भत्किँदैछ। कर्णाली नदीको भङ्गालोमा अहिले भइरहेको छ यस्तो एउटा परीक्षण, जहाँ बाँध छैन, सुरुङ छैन, तर बिजुली उत्पादन गर्ने लक्ष्य राखिएको छ। हो हाइड्रोकाइनेटिक प्रविधि, जहाँ नदीको बहाव नै ऊर्जा बनेको छ। नदीलाई थुन्ने होइन, नदीलाई बग्न दिने र त्यही बहावबाट बिजुली निकाल्ने। यही हो नयाँ नेपाल, नयाँ प्रविधि। कैलाली र सुर्खेतको सिमानामा सञ्चालन रहेको यो परियोजनाले करिब 100 किलोवाट बिजुली निकाल्ने लक्ष्य राखिएको छ। तर यो केवल सानो परियोजना होइन, यो त ठूलो सोचको सुरुवात हो। डुङ्गा जस्तै देखिने यी संरचनाहरू बुटौलमा तयार भए, ट्रकमा लोड गरेर जोखिमपूर्ण यात्रा पार गर्दै कर्णाली नदीको किनारमा ल्याइए। अहिले त्यहाँ दिनरात खटिएका छन् नेपाली प्राविधिकहरू एक नयाँ इतिहास लेख्न। सबैभन्दा ठुलो कुरा, यो प्रविधि प्रकृतिलाई नष्ट गर्दैन, बरु प्रकृतिसँग काम गर्छ। बाढी आयो भने यी संरचना पानीसँगै माथि उठ्छन्, पानी घट्यो भने फेरि तल बस्छन्। अर्थात् नदीसँग युद्ध होइन, सहकार्य गरिरहन्छन्। आजसम्म हजारौँ मेगावाटका ठुला योजना कागजमै अल्झिएका छन्, तर कर्णालीको किनारमा एउटा सानो परीक्षणले ठुलो प्रश्न उठाएको छ। के अब साना छरिता र कम लागतमा परियोजना नै भविष्य बदल्ने हुन्? के यी प्रविधिले दुर्गम बस्तीमा उज्यालो पुर्याउने हो? विदेशी लगानी, नेपाली सिप र नयाँ सोच, यी सबै मिलेर कर्णालीमा एउटा प्रयोग भइरहेको छ, जसले सफल भएका नेपालको ऊर्जा नक्सा नै बदल्न सक्छ। अब नदी केवल बग्ने मात्र होइन, अब नदी ऊर्जा हो। यदि यो सफल भयो भने नेपालका नदीहरूमा केवल प्रकृति होइन, उज्यालो उत्पादन गर्ने खुल्ला कारखाना बन्नेछन्।